नमस्कार। आज हामी नेपाली रोपाइँको जुन परम्परा छ नि, त्यसमा अहिले यो आधुनिक प्रविधि कसरी आइरहेको छ, त्यसको बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, हामीसँग भएका यी सामग्रीहरूले पनि त्यही देखाउँछन्, कसरी रोपाइँको मतलब सांस्कृतिक पक्ष र अहिलेको यो प्राविधिक परिवर्तन बीच के भइरहेको छ भन्ने।
अनि हाम्रो मुख्य चासो पनि यही हो, धान रोपाइँ जुन कुनै बेला हाम्रो जीवनकै आधार थियो, त्यो अहिले कसरी बदल्दैछ, यसको मतलब के हो?
खासमा रोपाइँ कहिले पनि खेती मात्रै त थिएन। यो त हाम्रो समाज, संस्कृति अनि रमाइलो उत्सव सबै जोडिएको विषय हो नि।
हो नि।
तर सामग्रीहरूले के स्पष्ट पार्छन् भने अहिले प्रविधिले अनि अरू बदलिन्दो अवस्थाहरूले गर्दा यसको जुन पुरानो रूप थियो त्यसमा असाध्यै धेरै मतलब तीव्र परिवर्तन आइरहेको छ।
ए हो र, असरहरू पनि गहिरै छन् भन्न खोज्नु भएको।
हो, सतहमा देखिने भन्दा गहिरा असरहरू छन्।
अनि स्रोतहरूमा यो धानको महत्त्वबारे पनि कुरा आएको छ हैन? कसरी त्यो धान खान पाइन्छ कि पाइँदैन भन्ने प्रश्न नै जीवन मरणसँग जोडिन्थ्यो रे।
बिल्कुल, त्यही भएर त असार 15लाई धान दिवस भनेर मनाइन्छ नि। यो खालि एउटा खेतीको दिन मात्र होइन, हाम्रो खाद्य सुरक्षाको प्रतीक पनि हो।
परम्परागत रोपाईको कुरा गर्दा त्यो त आफैमा एउटा कला जस्तो थियो होला है?
हो त नि, हलगोरुले हिल्याउने, कुलोबाट पानी लगाउने अनि त्यो बिउको बेर्ना तयार गर्ने हरेक चरण महत्त्वपूर्ण थियो।
अनि त्यो सामूहिकता, स्रोतहरूमा अर्मपर्मको कुरा कति राम्रोसँग व्याख्या गरेको छ, मतलब पालैपालो सबै मिलेर काम गर्ने चलन।
हो, पुरा गाउँ नै एकअर्काको खेतमा सघाउन पुग्ने, त्यो त गजबकै थियो।
अनि त्यो गीत गाउँदै रोप्ने चलन नि, सामग्रीमा असारे मासको दबदबे हिलो जस्ता गीतका टुक्का पनि छन्। कस्तो रमाइलो हुन्थ्यो होला है?
एकदम। महिलाहरू त्यसरी कम्मर कसेर बेर्ना रोप्ने, पुरुषहरू आली लगाउने, हलो जोत्ने, त्यो दृश्य नै जीवन्त थियो।
अनि दिनभरि हिलो र पसिना बगाएपछि त्यो खाजा, गुन्द्रुक र मोहीसँगको झोल भात के स्वादिलो हुन्थ्यो होला।
हो नि, त्यो खाजा पेट भर्न मात्रै कहाँ थियो र? त्यो त सँगै काम गर्नेहरू बीचको आत्मीयता बढाउने माध्यम थियो। अनि रोपाई सकिएपछिको त्यो जुर भन्ने सानो भोज।
ए जुर।
त्यसले पनि त सामाजिक सम्बन्ध बलियो बनाउँथ्यो। सामग्रीहरूले यसलाई कस्तो भनेका छन् भने काम र रमाइलोको सन्तुलन, जुन अहिले खासै पाइँदैन।
तर अहिले चित्र अलि फरक छ हैन त? स्रोतहरू भन्छन् हलगोरुको ठाउँमा पावर टिलर, मिनी ट्र्याक्टर आइसक्यो।
हो, हातले रोप्ने काम पनि अब मेसिनले, त्यो राइस ट्रान्सप्लान्टरले केही घण्टामै सिद्ध्याइदिन्छ। परिवर्तन त एकदम छिटो भइरहेको छ।
कति छिटो?
हो, समय र श्रमको बचत त भएकै छ, यो त मान्नै पर्छ। तर अरू नयाँ कुरा पनि आएका छन्, जस्तो त्यो एसआरआई विधि भन्ने।
ए एसआरआई, त्यो के हो खासमा?
त्यो नयाँ बिउ चाहिँ होइन, तर रोप्ने तरिका फरक। एउटै बेर्नालाई अलि टाढा टाढा रोप्ने अनि खेत हिलाम्मे नबनाएर चिसो मात्र राख्ने। यसले गर्दा कम पानी र बिउमा पनि धेरै उत्पादन हुन्छ भनिन्छ। तर सुरुमा अलि ध्यान पुर्याउनु पर्छ।
अनि मल विषादी छर्न ड्रोन, मौसम जानकारीको लागि मोबाइल एप्स, यी पनि बढ्दैछन्?
बढ्दो छ। प्रविधि त सबैतिर पस्दैछ नि।
यहाँनिर अलिकति द्वन्द्व जस्तो देखियो नि त। एकातिर प्रविधिले काम सजिलो बनायो, छिटो बनायो, अर्कोतिर स्रोतहरूमा मसिन आयो, रोमान्स हरायो भन्ने जस्ता चिन्ता पनि देखिन्छन्।
हो, त्यो चिन्ता जायज पनि हो। त्यो पहिलेको जस्तो सामूहिक रमाइलो, असारे गीत गाउने, हिलो खेल्ने चलन त खै कम भएकै हो।
भनेपछि प्रविधिले साँच्चै त्यो सांस्कृतिक उल्लासलाई ओझेलमा पारेको हो त?
केही हदसम्म पारेको देखिन्छ। सामाजिक अन्तर्क्रिया कम भएपछि सांस्कृतिक पक्ष त कमजोर हुने नै भयो। तर यसको अर्को पाटो पनि छ जुन स्रोतहरूले उठाएका छन्।
ए, के रहेछ त्यो?
त्यही त, जलवायु परिवर्तनले पानीको अभाव बढ्दैछ, ज्याला महँगो छ, युवाहरू खेती गर्ने चाहँदैनन्। यस्तो बेलामा समय र पानी बचाउने प्रविधि धेरै किसानका लागि रहर होइन, बाध्यता जस्तो पनि बनेको छ।
ए हो त नि। त्यसो भए यो परम्परा र प्रविधिबीच सन्तुलन चाहिँ कसरी खोज्ने त? के यो सम्भव छ?
सन्तुलन खोज्न सजिलो त छैन, तर स्रोतहरूले यसलाई प्रतिस्पर्धीको रूपमा होइन कि सहकार्यको रूपमा हेर्नुपर्छ भन्ने संकेत गर्छन्।
सहकार्य कसरी?
मतलब प्रविधिलाई उत्पादन बढाउन, श्रम घटाउन प्रयोग गर्ने, तर सँगसँगै हाम्रो त्यो पुरानो ज्ञान, स्थानीय बिउ, रोपाइँका गीतहरू, त्यो सामूहिकताको भावना, त्यसलाई चाहिँ जोगाइराख्न कोसिस गर्ने।
हो, यो त महत्त्वपूर्ण कुरा हो।
अनि यो भावनाको कुरा मात्र होइन, यसका लागि त नीतिगत पहल पनि चाहिन्छ भनेर स्रोतहरूमा उल्लेख छ।
नीतिगत तहमा के कस्ता सुझावहरू आएका छन् त?
केही ठोस कुरा छन्, जस्तो किसानलाई आधुनिक मसिन किन्न अनुदान दिने, स्कुलदेखि नै कृषि शिक्षालाई अलि व्यावहारिक बनाउने, बाली बिमा र बजारको ग्यारेन्टी गर्ने।
अनि रैथाने धानको संरक्षण।
हो, त्यो पनि, रैथाने जातहरूको संरक्षण गर्ने। अनि असार 15 जस्ता पर्वलाई कृषि पर्यटनसँग जोडेर यसको सांस्कृतिक महत्त्वलाई जीवित राख्ने, यी कुराहरू उठेका छन्।
निकै महत्त्वपूर्ण सुझावहरू रहेछन्। यो छलफलबाट के प्रष्ट भयो भने रोपाई भनेको केवल खेतीपाती मात्रै होइन रहेछ। यो त संस्कृति, समुदाय र सृजनाकै सङ्गम रहेछ।
हो नि, र मूल सन्देश पनि सायद यही हो। प्रविधिलाई अपनाऊ, त्यसको फाइदा लियौँ, तर रोपाईको जुन आत्मा छ नि, त्यसको सांस्कृतिक र सामाजिक मर्म, त्यसलाई चाहिँ मर्न नदियौँ। आजको छलफललाई हामी यही टुङ्ग्याउँछौँ, तर एउटा प्रश्न चाहिँ मनमा रहिरह्यो, जुन हाम्रा स्रोतहरूले पनि अप्रत्यक्ष रूपमा उठाए जस्तो लाग्छ। अब खेतबारीमा मेसिनको आवाज बढ्दै जाँदा रोपाईको त्यो पुरानो सामाजिक र सांस्कृतिक आत्मालाई हामीले समुदाय स्तरमा कसरी जीवित राख्न सक्छौँ होला? यो सोच्नुपर्ने विषय हो।